सबभन्दा पहिला रियाक्सन यो छ कि म आफू गोर्खा भएकोमा मलाई एकदमै गर्व लाग्छ होइन, किनभने सबैले भन्थ्यो किन पहाडमा तपाईँहरूको गठबन्धन युनाइटेड छैन, अन्डरस्ट्यान्डिङ छैन। अब बङ्गालको ठुल्ठुलो अफसरहरूले धरी मलाई सोध्यो किन तपाईँहरू मिल्नु हुँदैन, त्यसले गर्दा हामी त प्रशासनले कति हुकुम दिन्छ मान्नु पऱ्यो, तर तपाईँहरूको आपसमा नै एउटा अन्डरस्ट्यान्डिङ छैन, युनाइटेड छैन भन्ने कुरो चाहिँ रहेको छ। तर आज चाहिँ जति पनि हाम्रो कन्सियस भोटर थियो होइन, अब आज हेर्नुहोस् है, गाउँ बस्तीको भाइहरू पनि कन्सियस छ, एजुकेटेड छ, उनीहरूले बरु घाँस काटोस्, दाउरा बोकोस्, दाउरा काटोस्, तर आएर फेरि मोबाइलमा हेर्छ। कमानको पनि त्यही छ, सहरको पनि त्यही छ। त्यसले गर्दा अहिले जो भोट गर्यो चाहिँ जति नै भोट दियो उहाँहरूले भित्री हृदयबाट एनालाइज गरेर, कसैले जोड दिएको छैन, एनालाइज गरेर उनीहरूले आफै विवरण गरेर चाहिँ यो भोट चाहिँ कसलाई हाल्नुपर्ने, हाम्रो अहिले इतिहासमा के भएको छ, यो प्रेजेन्ट अहिले सिचुएसन परिस्थितिमा के परिस्थिति छ भनेर उहाँले कन्सियस भोटले चाहिँ हाम्रो जातिको जित हो, उहाँले जातिले जिताएको छ। उहाँहरू सबैलाई एकदमै त्यही म भन्छु, जन जनार्दन जति पनि हुन्छ सबैलाई हामी बधाई दिन चाहन्छौँ। किन मेन ग्राउन्ड रुटको जनताले, ग्राउन्ड रुटको जनताले नै हामीले जिताएको छौँ। कतिले भन्छ सर हामी यो झन्डामा छौँ, तर हाम्रो मन हाम्रो हृदय गोर्खाल्यान्डपट्टि छ, माटोप्रति छ, हाम्रो भोट ब्यालेट माटो र जातिपट्टि जान्छ भने त्यो चाहिँ उनीहरूले प्रमाण गर्यो होइन। साथसाथै विमल गुरुङज्यू, मान घिसिङज्यू सबैलाई हामी एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हाई लेभलमा एकदम बीजेपीलाई विशेष गरी उहाँलाई दिन्छु, किन हाई लेभलमा जो उनीहरूले प्लान गर्नुभयो र जनताले जो निर्णय लियो त्यो चाहिँ हामी एकदमै सर्वोपरि भएको छ। त मेन त हाम्रो जातिलाई, गोर्खा जातिले दिन्छु, किनभने आज यो जति साइलेन्ट भोटर थियो होइन, आज यत्रो भारी मात्रामा हाम्रो जित भएको चाहिँ त्यो चाहिँ हाम्रो कन्सियस भोट हो होइन। त उहाँहरूले पनि मान्नुभयो आफ्नो जाति माटो, श्री विमल गुरुङलाई मान्नु भएको छ। त्यही प्रकारले आज जिएनएलएफसँग जो गठबन्धन भयो, हामी दावा पाखरिनज्यूलाई पनि उहाँलाई पनि धन्यवाद दिन्छु, प्रताप खातीलाई धन्यवाद दिन्छु, जति पनि गठबन्धनमा हाम्रो सिपिआरएमलाई पनि दिन्छु, उहाँहरूले पनि धेरै गर्नुभएको, सबै मिलेर अब हामी चाहन्छौँ कि जसले अरू झन्डाहरू समात्नु भएको छ उहाँहरूले पनि आफ्नो जातिलाई, आफ्नो माटो, आफ्नो भविष्यलाई बोलेर त्यो जनाधारणको ग्रासरुटको जनताको जो निर्णय छ त्यसलाई सर्वोपरि राखेर सबै अब हामी एकबद्ध हुनुपर्छ भन्ने मलाई त्यस्तो लाग्छ। त्यो चाहिँ।